पार्टीभित्र असमझदारी बढेको चर्चाबीच रवि लामिछाने र बालेन शाहबीच बालुवाटारमा 45 मिनेट भेटवार्ता, के के भयो छलफल, यसबारे पुरै जानकारी। ग्यासको कालोबजारी गर्नेहरू भट्टाभट पक्राउ पर्दै 2 दिनमा पक्राउ परे 12 जना व्यापारी। बालेनले सञ्चालन गरेको हेटौडा कपडा उद्योगले नेपाललाई पुग्ने कपडा उत्पादन हुँदैन भन्दै गर्जिए गगन थापा। गगन थापा भन्छन्, काङ्ग्रेसले बेचेको उद्योग हामीले सञ्चालन गर्यौं भन्नकै लागि सञ्चालनको नाटक गरियो। देउबा पक्षलाई गगन थापाको स्पष्ट जवाब, तर्साएर तर्सिन्न, दबाएर दबिन्न। आखिर गगनलाई देउबा पक्षले किन तर्साइरहेको छ, यसबारे पुरै जानकारी। नयाँ सरकार बन्दा पनि जनतामा निराशा उत्तिकै रहेको गगन थापाको भनाई। बेलैमा काङ्ग्रेसले नसोचे देश दुर्घटनामा जान्छ, गगन थापा। भुइँ मान्छेको समस्या सुन्न मन्त्रीहरूलाई पार्टी कार्यालयमा बोलाएर छलफल गर्दै रासोपा। महिनाको एक मन्त्रीले पार्टी कार्यालयमा गएर ब्रिफिङ गर्नुका साथसाथै जनतासँग प्रत्यक्ष संवाद गर्नुपर्ने बाध्यकारी नियम लागू। एमाले भित्र एक्लो बने शङ्कर पोखरेल, ओली र विष्णु पौडेल मिल्दा एमालेको नेतृत्व परिवर्तनको मुद्दा सङ्कटमा। सरकारको गलत कामका विरुद्ध रासोपाका सांसदहरू बोल्नु लोकतन्त्रको सुन्दर पक्ष भएको गगन थापाको भनाई। देउबा प्रधानमन्त्री हुँदा आफूले सरकार विरुद्ध बोलेको अभिव्यक्ति सम्झिँदै गगनले सरकार विरुद्ध बोल्ने रासोपाका सांसदलाई दिए धन्यवाद। बालेनको सिपाही दाबी गर्दै आएका राजुनाथ पाण्डेको मध्यरातमा हास्यास्पद फेसबुक पोस्ट, नाङ्गै जन्मिएको थिएँ नाङ्गै जल्नेछु राजु पाण्डे। निर्मल पूर्जाको शव अन्तिम दाह संस्कारका लागि पाकिस्तानबाट सिधै बेलायत लगियो, नेपाल ल्याएर श्रद्धाञ्जली सभा गर्ने समर्थकको चाहना अधुरै। सर्वोच्च अदालतबाट भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका काङ्ग्रेस नेता गोविन्दराज जोशी जेल बस्नु नपर्ने, 75 वर्ष उमेर पार गरेका कारण न्यायाधीशले दिए छुट। एक दिन दुई दिन ग्यास नपाउँदा संसार नै उल्टिए जस्तो निराश नहुन आशिका तामाङको जनतालाई आग्रह। आशिका तामाङ भन्छन्, यस्ता अभाव पहिले पनि आएका थिए, केही दिनमा समस्या समाधान हुन्छ। 1 करोड श्रमदाता बनाउने हर्क साङपाङको घोषणा, 3,85,000 मत ल्याएका हर्कले कसरी भने 1 करोड श्रमदाता बनाउँछु, यसबारे पुरै जानकारी। आज भारतीय र चिनिया राजदूतसँग छुट्टा छुट्टै भेट्दै प्रधानमन्त्री बालेन, भारत र चीनलाई पहिलो प्राथमिकता, भोलि अमेरिकी कार्यवाहक राजदूतसँग पनि भेट्ने तालिका। आदरणीय दर्शक महानुभाव नमस्कार। जीएस अनलाइन टिभीको बिहानको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा जस्तै आज पनि देशभरका महत्त्वपूर्ण हेर्नै पर्ने र सुन्नै पर्ने खबरहरू लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। कृपया समाचारलाई अन्त्यसम्म हेर्दै हाम्रो मेहनतका लागि भिडियोमा एक लाइक र कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानलमा पहिलो पटक जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। समाचारको सुरुवात गरौँ। पार्टीभित्र आन्तरिक द्वन्द्व चलिरहेको खबर बाहिरिँदा रवि र प्रधानमन्त्रीबीच 45 मिनेट भेटवार्ता सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, पार्टीभित्र आन्तरिक द्वन्द्व चलिरहेको समाचार बाहिरिँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहबीच प्रधानमन्त्री निवास बालुवाटारमा करिब 45 मिनेट भेटवार्ता भएको छ। पछिल्लो समय देशमा देखिएका समस्या र राजनीतिक नियुक्ति तथा प्रधानमन्त्रीको भारत भ्रमण र सभापति रवि लामिछानेको चीन भ्रमण लगायतका विषयमा छलफल गर्न उक्त भेट भएको रासोपा निकट स्रोतले बताएको छ। विशेष गरी अख्तियार लगायतका विभिन्न निकायमा नियुक्तिको विषय तथा पार्टीभित्र देखिएको भनिएको आन्तरिक विवादको बारेमा छलफल भएको बताइएको छ। यद्यपि बाहिर सतहमा आए जस्तो पार्टीभित्र रवि र बालेनबीच मनमुटाव नरहेको प्रधानमन्त्री कार्यालय स्रोत र राष्ट्रिय स्वतन्त्र पार्टी निकट स्रोतले बताएको छ। मिडिया खपतका लागि केही सञ्चार माध्यमहरूबाट पार्टीभित्र कलह रहेको समाचार सम्प्रेषण भए तापनि वास्तविकता यस्तो नरहेको प्रधानमन्त्री कार्यालय स्रोतले बताएको छ। यस अगाडि पनि ठूला नियुक्ति र केही राजनीतिक नियुक्तिको विषयमा पटक पटक रवि लामिछाने र बालेन शाहबीच यसरी नै संवाद हुने गरेकोमा यस पटक पनि सोही विषयको निरन्तरता हो। विशेष गरी प्रधानमन्त्री बालेन शाहले निकट समयमै गर्न लागेको भारत भ्रमण र सभापति रवि लामिछानेले गर्न लागेको चीन भ्रमणको विषयमा दुई नेताबीच गम्भीर छलफल भएको बताइएको छ। दुई छिमेकीलाई समान नजरले हेर्दै देशको हितमा काम गर्नुपर्ने भएकाले रवि लामिछाने र बालेन शाहबीच भेटवार्ता भएको बताइएको छ। यसैबीच पछिल्लो समय देखिएको ग्यासको समस्या, सुकुम्बासी समस्या लगायतका विषयमा पनि दुई नेताबीच छलफल भएको बताइएको छ।
त्यस्तै विभिन्न ठाउँमा ग्यासको अभाव गराएर कालोबजारी गर्ने व्यापारीहरूलाई नेपाल प्रहरीले भटाभट पक्राउ गरेको छ। विगत 3 दिनको अवधिमा नेपाल अधिराज्यभरिबाट 12 जना ग्यासका कालोबजारी गर्नेहरूलाई पक्राउ गरिएको प्रहरीले बताएको छ। अत्याधिक मात्रामा कालोबजारी र एउटै व्यक्तिले 3-4 वटा सिलिन्डर किन्ने होडबाजी चलेपछि उद्योग मन्त्रालयको पहलमा गृह मन्त्रालयले सादा पोसाकका प्रहरी पनि परिचालन गरेको छ। हिजो मात्र काठमाडौँको 55 स्थानबाट करिब 30,000 भन्दा बढी सिलिन्डर बिक्री भएको नेपाल आयल निगमले बताएको छ। मन्त्री आफै फिल्डमा खटिएपछि आपूर्ति र वितरण केही सहज भएको बताइएको भए तापनि पछिल्लो समय केही स्थानमा अझै पनि ग्यासको अभाव रहेको समाचारहरू बाहिरिएका छन्। यसलाई मध्यनजर गर्दै 1-2 दिनमा सबै ग्यासको समस्या समाधान हुने उद्योग मन्त्री गौरी कुमारी यादवले बताएकी छन्। यता नेपाली काङ्ग्रेसका सभापति गगन थापाले काङ्ग्रेसले बेचेको उद्योग हामीले सञ्चालन गर्यौं भन्नकै खातिर हेटौडा कपडा उद्योग सञ्चालन गर्दै बालेन नेतृत्वको सरकारले स्टन्ट गरेको आशय व्यक्त गरेका छन्। हिजो नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटिको बैठकमा आफ्नो धारणा राख्दै सभापति गगन थापाले हेटौडा कपडा उद्योग चलाउन नसक्ने अवस्था भएकै कारण बन्द गरिएको समेत बताएका छन्।
हेटौडा कपडा उद्योग मैले अर्को पनि पढेँ, काङ्ग्रेसले उद्योग बेच्यो, अब म आएँ, अब मैले खतरा उद्योग चलाइदिन्छु। अनि अलि पछाडि चाहिँ अब हामीले विषयवस्तु राम्रोसँग पर्गेलेनौँ भने के हुन्छ भने बाहिरतिर सबतिर चाहिँ अनि लोक हेटौडा कपडा उद्योगबाट लगाएको फोटो आउन थाल्छ। अनि काङ्ग्रेसले बेचेर खाएको थियो, हामीले लगायो भने।
हेटौडा कपडा उद्योग पूर्ण रूपमा सञ्चालन गरे वार्षिक 1 करोड 25 लाख मिटर हाराहारीमा कपडा उत्पादन हुने समेत गगन थापाले बताएका छन्। तर नेपालका लागि वार्षिक 10 करोड मिटर हाराहारीमा कपडा आवश्यकता पर्ने हुँदा हेटौडा कपडा उद्योग पूर्ण रूपमा सञ्चालन गरे पनि नेपाललाई आवश्यक पर्ने कपडा पुर्याउन नसक्ने गगन थापाले दावी गरेका छन्। उनले भनेका छन्, मैले यति बोले बापत कति गाली खानुपर्ने हो। भोलिदेखि सामाजिक सञ्जालभरि हेटौडा कपडा उद्योगबाट बनेका टी-सर्टहरू देखिन सक्छन्, तर सत्य बोल्न डराउनु हुँदैन। हेटौडा कपडा उद्योग पूर्ण रूपमा सञ्चालन गरे पनि नेपाललाई कपडा पुग्दैन, गगन थापाले भनेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसभित्रको आन्तरिक विवादको बारेमा सभापति गगन थापाले स्पष्ट धारणा सार्वजनिक गरेका छन्। पछिल्लो समय शेरबहादुर देउवा पक्ष सर्वोच्च अदालतमा मुद्दा दायर गरेर धम्काउन, तर्साउन र दबाउन खोजेको आशय व्यक्त गर्दै आफू कसैसँग नधम्किने, नडराउने समेत गगनले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले आगामी 15औं महाधिवेशनलाई समावेशी बनाउनु पर्नेमा जोड दिँदै आफू कुनै पनि प्रकारको धम्की वा दबावबाट विचलित नहुने समेत बताएका छन्। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा आयोजित केन्द्रीय कमिटिको बैठकमा सम्बोधन गर्दै गगनले यस्तो बताएका हुन्। गगनले थप भनेका छन्, आगामी 15औं महाधिवेशनमा सबै तह र तबकाका नेता तथा कार्यकर्ताको अर्थपूर्ण सहभागिता हुनुपर्नेछ। 15औं महाधिवेशनमा सबैको सहभागिता हुनुपर्छ र यसका लागि वातावरण बनाउनमा पूर्ण रूपमा सचेत छु, गगनले भनेका छन्। कार्यक्रममा बोल्दै काङ्ग्रेस सभापति गगन थापाले थप भनेका छन्, बालेन नेतृत्वको सरकारले समयमै विचार नगरे देश थप दुर्घटनातर्फ जान सक्छ। अझै पनि नागरिकमा निराशा कायमै रहेकाले निराश रहेका नागरिकलाई उत्साहित बनाउने गरी सरकारले काम गर्नुपर्ने समेत गगनले बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना मन्त्रीहरूलाई हरेक महिना आफ्नो कामबारे ब्रिफिङ गर्नुपर्ने निर्णय गरेको छ। रासोपाको हिजो बसेको केन्द्रीय कमिटिको बैठकले उक्त निर्णय गरेको हो। जसअनुसार क्याबिनेटका सदस्यहरूले हरेक महिना पार्टीमा आफ्ना कामबारे ब्रिफिङ गर्नुपर्नेछ। त्यस्तै बैठकले असारको महाधिवेशनबाट निर्वाचित पदाधिकारीलाई नै सचिवालयमा राख्ने निर्णय समेत गरेको छ। सचिवालयका आकांक्षी धेरै भएको र बालेनको तर्फबाट समेत नाम नआएका कारण सभापति रवि लामिछानेले उक्त निर्णय गरेका हुन्। रासोपाको विधान अनुसार पदाधिकारीमा 25 जना बनाउन सकिने व्यवस्था छ। पदाधिकारीमा मनोनित गर्न अझै बाँकी रहेको समेत राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। यता नेकपा एमाले भित्रको आन्तरिक विद्रोह थप जटिल बन्दै गएको छ। ओलीलाई हटाउने गरी एक भएका विष्णु पौडेल र शङ्कर पोखरेल बीच नै फाटो सिर्जना हुने गरी ओलीले राजनीतिक चाल चालेपछि एमाले भित्रको विद्रोह झन विस्फोट हुने अवस्थामा पुगेको छ। ओलीलाई हटाउने गरी पार्टी पुनर्गठनको अभियान चलाएका विष्णु पौडेल र शङ्कर पोखरेलबीच फाटो ल्याउने गरी ओलीले राजनीति चाल चालेपछि पछिल्लो समय शङ्कर पोखरेल एक्लिएको एमाले भित्र गाईगुई चलेको छ। विष्णु पौडेललाई सम्पत्ति शुद्धिकरणको कसुरमा फसाउन पनि ओलीकै हात रहेको आशय एमाले भित्र चलिरहँदा पुनः ओली र पौडेल एक हुँदै शङ्कर पोखरेललाई एक्लाएको विषय बाहिरिएको हो। सोही कारण हिजो बिहानै सामाजिक सञ्जाल फेसबुकमा शङ्कर पोखरेलले जेनजी आन्दोलनको घटनाको स्मरण गर्दै भाद्र 23 गते भएको गोलीकाण्ड र युवाहरू मारिएको विषयमा सत्य तथ्य छानबिन हुनुपर्ने माग गरेका छन्।
साथै भाद्र 23 गते युवाहरू मारिएको विषय क्षम्य नहुने भन्दै एमाले अध्यक्ष ओलीप्रति इङ्गित गरेका छन्। यता नेपाली काङ्ग्रेसका सभापति गगन थापाले सरकारको काम र कर्तव्य विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सदनदेखि सडकसम्म आवाज उठाएको कारण लोकतन्त्र जीवित हुँदै गएको बताएका छन्। जब सत्तापक्षकै सांसदहरूले सरकारसँग प्रश्न गर्छन् तब लोकतन्त्र जीवित रहन्छ, गगन थापाले भनेका छन्। हिजो म आफै पनि शेरबहादुर देउवाको सरकार विरुद्ध आवाज उठाएर लोकतन्त्रलाई जीवित बनाउने मान्छे हुँ, आफ्नो पार्टीको सरकार छ भन्दैमा मौन बस्न हुँदैन, गगन थापाले भनेका छन्। केही दिन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झा, ज्वाला सङ्ग्रौला, रमेश परसाई लगायतका सांसदहरूले सरकारको काम र कारबाहीमाथि प्रश्न उठाउँदै जनजीविकाको मुद्दामा केन्द्रित हुन सरकारको ध्यानाकर्षण गरेका थिए। त्यस्तै आफूलाई बालेनको सिपाही दाबी गर्दै आएका काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 बाट निर्वाचित भएका सांसद राजुनाथ पाण्डेले सामाजिक सञ्जालमा हास्यास्पद पोस्ट गरेका छन्, जुन पोस्टको कारण पछिल्लो समय उनी ट्रोलको शिकार समेत बनेका छन्। केही दिन अगाडि नेपाल आर्मीको ब्यारेक नजिकै डोजर लगाएर चर्चामा आएका राजुनाथ पाण्डेले सामाजिक सञ्जाल फेसबुकमा नाङ्गै जन्मिएको हो नाङ्गै मर्ने हो भन्दै मध्यरातमा पोस्ट गरेपछि उनी विवादमा तानिएका छन्। त्यस्तै चर्चित पर्वतारोही निम्स पूर्जाको शव अन्तिम दाह संस्कारका लागि बेलायत लगिएको छ। पाकिस्तानको ब्रोडपिक हिम पहिरोमा परी ज्यान गुमाएका विश्व प्रसिद्ध नेपाली पर्वतारोही निम्स पूर्जा निम्स दाईको शव परिवारको इच्छा अनुसार पाकिस्तानबाट बेलायत लगिएको हो। केही समयका लागि भए पनि पूर्जाको शव नेपाल ल्याउने तयारी गरिएको थियो, तर कूटनीतिक तथा प्राविधिक कारणले शव नेपाल ल्याउन सम्भव नभएपछि पाकिस्तानको राजधानी इस्लामाबादबाट सिधै बेलायत लगिएको बताइएको छ। परिवारले बेलायतमै पूर्जाको अन्तिम दाह संस्कार गर्ने तयारी समेत गरेको छ। विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल छोटो समयमै आरोहण गरेर विश्व कीर्तिमान बनाएका पूर्जाको निधनले नेपाल तथा अन्तर्राष्ट्रिय पर्वतारोहण क्षेत्रमा गहिरो शोक समेत परेको छ। यता आशिका तामाङले बजारमा देखिएको खाना पकाउने ग्यासको अभावलाई क्षणिक समस्या भएको बताएकी छन्। सामाजिक सञ्जाल मार्फत उनले वर्षायाम र आयातमा निर्भरता भएका कारण केही दिन वितरण ढिलाइ हुनु स्वाभाविक भएको समेत उल्लेख गरेकी छन्। उनले अहिले उक्त स्ट्याटस डिलिट गरेकी छन्। सामाजिक सञ्जालमा सर्वत्र आलोचना भएपछि उनले उक्त पोस्ट डिलिट गरेकी हुन्। यता चर्चित पत्रकार भोजराज थापाले ग्यास सकिएको 10 दिन भइसक्दा पनि ग्यास नपाएको गुनासो गरेका छन्। उनी भन्छन्, घरमा ग्यास सकिएको 10 दिन भयो, अझै ग्यास पाएको छैन, गुनासो कता पोखौँ? गुनासो पोखौँ भने हिजो तैँले नै होइन घन्टीमा भोट मागेको भन्दै साथीहरूले सामाजिक सञ्जालमा इल्ली र बिल्ली पारेका छन्। यसरी कसरी चल्छ सरकार भन्दै सरकारमाथि प्रश्न तेर्साए। राष्ट्रिय स्वतन्त्र पार्टीलाई चुनाव जिताउनका लागि अहोरात्र खटिएका भोजराज थापाले आफैले ग्यासको समस्या भोग्नु परेपछि सरकारले कमी कमजोरी गरेको आशय व्यक्त गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले सिंहदरबारको नाम फेर्नुपर्ने भन्दै दिएको अभिव्यक्ति विवादमा तानिएको छ। सिंहदरबारमा बस्नेहरू अहंकारी, घमण्डी र दम्बी हुने गरेको भन्दै ढकालले सिंहदरबारको नाम परिवर्तन गर्न सुझाव दिएका थिए। हरि ढकालले सिंहदरबारको नाम परिवर्तन गर्ने प्रस्ताव गरेपछि राजनीति वृत्तमा चर्चा चुल्लिनुका साथसाथै सामाजिक सञ्जालमा समेत व्यापक चर्चा पाएको थियो। उनले नेपालमा सिंह नभएकाले सिंहदरबारको नाम उपयुक्त नभएको टिप्पणी गर्दै अनामनगर दरबार राख्न सुझाव दिएका थिए। यसै विषयप्रति इङ्गित गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता मोहन श्रेष्ठले तपाईको नाम गोबर राख्दा के हुन्छ भन्दै प्रतिप्रश्न गरेका थिए। यता नेपाली काङ्ग्रेसका नेता तथा चर्चित गृहमन्त्री गोविन्दराज जोशी भ्रष्टाचार मुद्दामा दोषी ठहर भए तापनि जेल बस्नु नपर्ने भएको छ। 75 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकलाई कैद सजायमा 75% छुट दिने कानुनी व्यवस्था अनुसार न्यायाधीशहरूको इजलासले उनलाई कैद छुट दिने आदेश गरेको हो। अख्तियार अनुसन्धानका क्रममा यसअघि बिताएका कारागार अवधिलाई समेत आधार मान्दै बहुमतबाट यस्तो निर्णय गरिएको बताइएको छ। यता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङले आगामी वर्षभित्र 1 करोड श्रमदाता बनाउने तर्क गरेका छन्। गत फागुन 21 को निर्वाचनमा 3,85,000 हाराहारीमा मत ल्याएका हर्कले 1 करोड श्रमदाता बनाउने भन्दै सामाजिक सञ्जालबाट उद्घोष गरेपछि यसको पक्ष विपक्षमा बहस भएको छ। दिनमै अत्याधिक फेसबुक पोस्ट गर्ने हर्क साङपाङले गरेको पोस्टहरूमध्ये यो पोस्टमा धेरै प्रतिक्रिया आएका छन्। हर्क साङपाङको यो तर्क वास्तविकतासँग मेल नखाने भन्दै धेरैजनाले आलोचना समेत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले करिब 2/3 मत ल्याउँदा 52 लाखको हाराहारीमा समानुपातिक मत ल्याएको, तर हर्कले कुन तर्कका कारण 1 करोड श्रमदाता बनाउने उद्घोष गरे भन्दै हर्क साङपाङप्रति नै प्रश्न तेर्साइएको छ। यता प्रधानमन्त्री बालेन शाहले विदेशी कूटनीतिक नियोगका प्रमुखहरूसँग भेटवार्ता गर्ने भएका छन्। सामूहिक रूपमा एकपटक सबै देशका राजदूतलाई भेटेका बालेनले अब भने छुट्टा छुट्टै भेट गर्ने तयारी गरेका हुन्। यसअघि प्रधानमन्त्री बालेन शाहले विदेशी राजदूतसँग छुट्टा छुट्टै भेट गर्न अस्वीकार गरेका थिए, तर प्रधानमन्त्री बालेन शाहले आजबाट आवश्यकता अनुसार विदेशी कूटनीतिक नियोगका राजदूतहरूसँग छुट्टा छुट्टै भेटवार्ता गर्ने भएका छन्। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार आज बिहान भारतीय राजदूत नवीन श्रीवास्तवसँग भेट गरेपछि प्रधानमन्त्री बालेन शाहले नेपालका लागि चिनिया राजदूत चाङसँग पनि भेटवार्ता गर्ने भएका छन्। त्यसपछि अमेरिका लगायतका राजदूतहरूसँग छुट्टा छुट्टै भेट गर्ने तालिका रहेको छ। चैत 13 गते प्रधानमन्त्रीमा नियुक्त भएपछि बालेन शाहलाई शुभकामना तथा बधाई दिन राजदूतहरूले समय माग गरेका थिए। हरेक देशका राजदूतलाई अलग अलग समय दिनुपर्ने हुँदा धेरै दिन लाग्ने भएपछि बालेनले सामूहिक भेट गरेका थिए। यता गुल्मी अस्पतालको भवन निर्माण 5 वर्षसम्म पुग्न लाग्दा समेत सम्पन्न नभएपछि भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले तत्काल ठेक्का रद्द गर्ने गरी नयाँ प्रक्रिया अगाडि बढाउन निर्देशन दिएका छन्। 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्यसहित सुरु गरिएको भवनको काम पटक पटक म्याद थप्दा पनि पुरा नभएपछि स्थलगत अनुगमनका क्रममा मन्त्री लम्सालले यस्तो निर्देशन दिएका हुन्। अनुगमनका क्रममा उनले भने, आजै ठेक्का तोडौँ, काम गरेको भुक्तानी दिएर आजै टुङ्गो लगाउनुहोस्। त्यहाँ उपस्थित पत्रकारले उक्त ठेक्का बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानियासँग जोडिएको स्वच्छन्द बानिया जेबीले लिएको ठेक्का भन्दै नतोड्न आग्रह गरेका थिए। जवाफमा मन्त्री लम्सालले मुख्यमन्त्री होस् वा जोसुकै होस्, 5 वर्षसम्म आयोजना अलपत्र पार्नेलाई अब कुर्न सकिँदैन, ठेक्का तोडौँ सुनिल लम्सालले भनेका थिए। यता यसै विषयप्रति इङ्गित गर्दै नेकपा एमालेका कट्टर कार्यकर्ता राजा राजेन्द्र पोखरेलले सुनिल लम्सालको भनाइप्रति आपत्ति जनाउँदै यिनीहरू देश बनाउन आएका होइनन्, देश बिगार्न आएका हुन् भन्दै कडा अभिव्यक्ति दिएका छन्।